नमस्ते, एसके सेयर हबमा स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपालको सेयर बजारमा भर्खरैको चुनावले ल्याएको एउटा ठूलो तरङ्गको बारेमा। यो एउटा यस्तो परिवर्तन हो जसले सबैलाई चकित पारेको छ।
चुनावले बजारलाई साँच्चै माथि लैजाला त? यो प्रश्न हैन त हप्तौंदेखि लगानीकर्ताहरूको मनमा थियो, तर जुन जवाफ आयो नि त्यो कसैले सोचेको भन्दा पनि एकदमै नाटकीय भयो। ल आउनुहोस्, यसको गहिराईमा डुबौँ।
ल सुरु गरौँ चुनाव अघिको अवस्थाबाट, जब बजारमा डरको माहौल थियो। त्यति बेला सबैतिर के हल्ला थियो भने चुनावपछि त्रिशंकु संसद बन्छ, मतलब कुनै पनि पार्टीको बहुमत आउँदैन। यस्तो भयो भने त राजनीतिक अस्थिरता हुन्छ र इतिहास हेर्ने हो भने यस्तो अस्थिरताले अर्थतन्त्र र बजार दुवैलाई डुबाउँछ भन्ने डर सबैमा थियो, विज्ञदेखि सामान्य लगानीकर्तासम्म।
अनि यो डर यत्तिकै मात्र थिएन है। बजार विश्लेषक केशव कोइरालाको अनुसार एउटा समूहले त जानी जानी नकारात्मक हल्ला फैलाएर आफ्नो सेयर बेचेर अरूलाई पनि बेच्न उक्साएको थियो। बजारलाई तल झार्ने एउटा खेल नै चलिरहेको थियो भन्दा पनि हुन्छ।
तर जब चुनावको नतिजा आयो, सबै कुरा उल्टियो, जसलाई राजनीति भूकम्प भन्दा पनि फरक पर्दैन। माहौल नै परिवर्तन भयो।
हेर्नुहोस् न, अपेक्षा के थियो? कुनै स्पष्ट नेता नभएको एउटा खिचडी सरकार बन्ने। तर वास्तविकता के भयो? एउटा नयाँ पार्टीले सोच्दै नसोचेको एकदमै शक्तिशाली जनादेश पायो। जुन राजनीतिक गतिरोधको डर थियो, त्यो त हावामा उड्यो।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगभग दुई तिहाई बहुमत हासिल गर्यो। यो यस्तो नतिजा थियो जुन अहिलेको संविधान अनुसार धेरैले असम्भव नै ठान्थे। उद्योगपति अम्बिका प्रसाद पौडेलले यसलाई कति राम्रोसँग वर्णन गर्नुभएको छ। उहाँले भन्नुभयो, यो प्रसव वेदना जस्तै थियो। उथलपुथलले पीडा त दियो, तर जन्मिएको बच्चा साँच्चै सुन्दर छ। मतलब आर्थिक र सामाजिक समस्याको पीडापछि एउटा आशाको किरण देखिएको छ। हो, यही आश्चर्यजनक नतिजाले बजारमा आशाको एउटा नयाँ लहर ल्याएको छ। तर किन विज्ञहरू अचानक यति धेरै आशावादी हुनुका पछाडि के कारणहरू छन् त? ल हेरौँ। विज्ञहरूले खास गरी चारवटा मुख्य कारणहरू देखाएका छन्। पहिलो, अब 5 वर्ष चल्ने स्थिर सरकार बन्ने सम्भावना देखियो। दोस्रो, त्यो फुकेर सरकार ढाल्ने राजनीतिक खेलको अन्त्य हुने आशा। तेस्रो, पढेलेखेका युवा नेताहरूको नयाँ पुस्ताको उदय भयो। र चौथो, पुँजी बजारलाई समर्थन गर्ने घोषणापत्र भएको पार्टी सत्तामा आउनु।
यो आशावादको एउटा राम्रो उदाहरण हो। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्न सक्ने सम्भावना। उहाँ जस्तो अर्थशास्त्र र सरकारी काम कारवाही दुवै राम्ररी बुझेको व्यक्तिले प्रमुख आर्थिक पद सम्हाल्ने कुराले लगानीकर्ताहरूलाई निकै उत्साहित बनाएको छ।
तर आशा मात्रै त सबै थोक होइन, होइन र? अब अगाडि हेरौँ। आशा त धेरै छ, तर विज्ञहरूले के भनिरहेका छन् भने अब काम गरेर देखाउनुपर्छ। विश्लेषक केशव कोइरालाको भनाइअनुसार अहिले स्वस्थ बजारको लागि सबैभन्दा ठूलो बाधा अरू कोही होइन, बजारको नियामक निकाय, मतलब नेपाल धितोपत्र बोर्ड सेबोन नै हो। उहाँको तर्क के छ भने समस्या पैसा वा लगानीकर्ताको कमी होइन, समस्या त लगानीकर्ताको रक्षा गर्नुपर्ने संस्थामा नै छ।
यहाँ एउटा गम्भीर आरोप छ। कोइरालाले के भन्नुहुन्छ भने धितोपत्र बोर्डले पैसा लिएर डुब्न लागेका कम्पनीहरूको आइपिओ बाँडेरहेको छ। यस्तो भ्रष्टाचारले गर्दा नै खराब कम्पनीहरू बजारमा आए र लगानीकर्ताको विश्वास गुम्यो।
त्यसो भए समाधान के त? कोइरालाले एउटा स्पष्ट 3 बुँदे योजना अघि सार्नु भएको छ। पहिलो, धितोपत्र बोर्डका अध्यक्षलाई तुरुन्तै हटाउने। दोस्रो, पुरै बोर्डलाई नै पुनर्संरचना गर्ने। र तेस्रो, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आधारभूत सुधार गर्ने, मतलब जरादेखि नै सफा गर्नुपर्छ।
यो राजनीतिक परिवर्तन र सुधारको मागले नेपालको अर्थतन्त्रका लागि साँच्चै एउटा नयाँ युगको ढोका खोल्न सक्छ, डरको माहौलबाट अब एउटा सकारात्मक माहौलतर्फ।
जसरी अम्बिका प्रसाद पौडेलले भन्नुभयो, पुँजी बजार भनेको भविष्यको आर्थिक गतिविधिको पहिलो सूचक हो। यसले के हुँदैछ भन्ने कुरा पहिले नै थाहा पाउँछ र अहिले हाम्रो बजारले एउटा ठूलो सकारात्मक परिवर्तनको संकेत गरिरहेको छ। यो केवल भावनाको कुरा मात्र होइन है। विज्ञहरू के विश्वास गर्छन् भने जब बजारले 3200 अङ्कको त्यो मनोवैज्ञानिक तह पार गर्छ, तब अहिले साइडलाइनमा बसिरहेको, मतलब बजार बाहिर रहेको ठूलो पैसाको बाढी नै भित्र पस्नेछ।
त्यसो भए अन्तिम प्रश्न,
के यो राजनीतिक परिवर्तनले साँच्चै नेपाली सेयर बजारको भविष्य बदल्न सक्ला त? चुनावले परिवर्तनको एउटा झट्का त दिएको छ, तर यो नयाँ आशालाई वास्तविक र दीर्घकालीन समृद्धिमा बदल्न सकिन्छ कि सकिँदैन, त्यो अब हुने सुधारहरूमा भर पर्छ। हेर्दै जाउँ के हुन्छ। यदि तपाईलाई यस्तो इन्फर्मेटिभ सेयर मार्केट भिडियो मनपर्छ भने लाइक, सेयर अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.